किसिमको आँधी आइराखेको थियो भन्ने कुरा त उहाँलाई थाहा थिएन।
राज्यका निकायलाई थाहा भयो,
त्यो त थाहा भएन, थाहा दिएन।
उहाँ थाहा भएर थाहा दिएन।
अब के रहेछ भन्दाखेरि पछि गएर चाहिँ तपाईँको अब त्यो निस्किएका मान्छे, घाइते भएका मान्छे, जो जति मान्छे मरे उहाँहरूलाई त्यो सबै कुरो थाहा पनि थिएन। अनि जसले फेरि यो आन्दोलनलाई हाइज्याक गर्यो नि, मैले बालेनको हात यहाँ किन छ भनिरहेको छु तपाईँलाई, आन्दोलनलाई त हाइज्याक गर्यो एउटा समूहले, जेनजी त थुप्रो थियो होइन, थुप्रै थियो नि त, थुप्रै थिए नि त्यहाँ त लाखौँ करोडौँ जेनजी थिए, तर 10-20 जना मान्छेको एउटा टोलीले हाइज्याक गर्यो होइन त, त्यो सबै हाइज्याक गर्यो।
थुप्रो थिए, पछि थपिँदै पनि गए जेनजी। त्यसमा भनेको रवि बालेन, सुदन गुरुङ लगायतको एउटा टिमले हाइज्याक गरे होइन त? त्यही तपाईँले भनिरहेको त्यही होइन, तपाईँले भनिरहेको पात्र टिपेको छैन नाम।
देखिने पात्र केही थिए, ब्याकमा केही थिए,
र विदेशी शक्ति पनि भनिसक्नुभयो तपाईँले।
जेल ब्रेक भएर पनि निस्किनु भयो कोही है, होइन अनि होइन थाहा छ, मैले भनिरहेको छु, थुप्रै आमसभामै भनेको कुरा हो।
रविजी आउनुभयो, सिधै नाम भन्दा यति गाह्रो के गाह्रो यो बेलामा? हजुर, हो।
त्यस पछाडि फेरि पस्नुभयो हो। यी कुराहरू सबै कुराले गर्दा चाहिँ के देखिन्छ भन्दाखेरि यो ठुलो डिजाइनमा भएको आन्दोलन हो। तर ती निर्दोष जो मारिए उनीहरूलाई थाहा थिएन,
अथवा उनीहरूले के हुँदैछ भन्ने पत्तो पाएकै थिएन नि त्यो त। तपाईँ गएर आर्मीसँग बस्नुभयो, दुनियाँ
थाहा थिएन। केटाकेटीलाई सुट गरिसकेपछि आगो भड्केको हो नि त होइन। जस्तै तपाईँको केटाकेटीलाई कसैले त्यो गर्यो भने, नराम्रो हातपात गर्यो भने पनि तपाईँ र म जति नै नमिल्ने भए पनि तपाईँको छोराछोरी सानो नानी छ, त्यसलाई अलिक दुर्व्यवहार गर्यो भने म जान्छु क्या प्रतिवाद, के गरेको तैँले त, जान्दिनँ जा होइन। अनि त्यस्तो किसिमले चाहिँ तपाईँको भइसकेपछि
चिन्ता अब अर्को प्रश्न एउटा मैले तपाईँलाई लाग्छ त्यो अलिक फ्रेस क्वेसन हुन्छ जस्तो लाग्छ, यो सुदन गुरुङजीले उठाउनु भएको प्रश्न छ, त्यो म सेकेन्डमा राख्छु। त्योभन्दा पहिला कुराको गाँठो फुकाउन सजिलो होला। तपाईँ देशलाई माया गरेर, देशको चिन्ता लागेर, मलाई त साँच्चै लाग्छ तपाईँ एक खालको निडर मान्छे नै हो कि। देश राज्यविहीन भएको छ 8-9 घन्टा, तबाहको स्थिति छ, मान्छे आफ्नै घरभित्र पनि सुरक्षित छैन, या कसैले आएर हान्यो भने कसले बचाउँछ भन्ने टुङ्गो छैन होइन, त्यो भगवान् भरोसा या भाग्यले बाँचिएला भन्ने अवस्था छ। तपाईँ यति लामो बाटो गाडीमा जानुभएको छ क्या काठमाडौँ, देश म जोगाउँछु मलाई जिम्मा ले भन्दै जानुभएको छ कि अचम्मको सरप्राइज छ कि हर्क साम्पाङ काठमाडौँ म जोगाउँछु भनेर आउँछ भन्ने कसैलाई पनि लागेको थिएन।
त्यही भएर
बताइदिनुहोस् त, प्रधानमन्त्री हुन गएको मान्छे केही पनि मन्त्री नभइकन किन आउनुभयो, त्यसको त उत्तर दिनु।
यस्तो छ, प्रधानमन्त्री हुनु गएको मान्छे भन्दा पनि यो देश जोगाउनुपर्छ भन्ने मनसायले म गएको है। तपाईँले त्यसलाई जेसुकै भन्नु, त्यो दुनियाँले के के भन्यो भन्ने त फर्केर आएर कति दुःख लागेर रोएँ पनि
थाहा छ, म हेरिरहेको छु।
त्यतिखेर पनि मन्त्री पाएन भनेर तपाईँले पनि भनेको लाग्यो होला त्यो
मन्त्री नभएर हर्क साम्पाङ धरान गएर रोज्दछ भने
हो। अब यहाँ मैले के भन्नुपर्छ भन्दाखेरि म त्यसरी किन गएँ त भन्दाखेरि साँच्चै नै तपाईँले यो देश कसैले बनाउन चाहेको छ भने त्यसरी हर्क साम्पाङ जस्तो लाग्छ। मैले यहाँका व्यक्तिहरू विरुद्ध एक्लै सुरु गरेको अभियान है, जसको 9000 कार्यकर्ता छ, 8000 कार्यकर्ता छ भन्नेहरूलाई चुनावमा मैले लडाएको पनि होइन, त्यसरी निस्केको मान्छे हो।
हो हो। अब त्यसको हिसाब किताब कति काम गर्नुभयो चुनावपछि देखाउला होइन, त्यो पनि म नगरौँ।
जितिसके, सुन्नु न, सुन्नु न, जितिसकेपछि यति धेरै दुःख गरेको छु मैले।
हो,
म पानी खुवाउँछु भनेर गएको थिएँ, भरे केन्द्र सरकारलाई नमस्ते गर्दा गर्दा मेरो हातको चक्रै खुलेर जाने, गाग्री नै लगेर गयो गाग्री। मैले पर्खिनँ, सरकारको योजना कहिले हो कहिले भनेर मलाई थाहा थिएन, कहिले हो कहिले भनेर। जितेको 3 दिन पछाडिदेखि पानीको मुहान चार्न खोला खोली पाखा जङ्गल भिर पहाड हिँड्ने मान्छे म। मेरो नगरवासीले मलाई भोट दिएर त्यत्रो विश्वास गर्नुभयो एउटा मान्छेलाई, यसको पार्टी छैन के छैन, मलाई के बनाएर जिताएको भने नि धरान जनताले होइन, त्यो पनि होइन, उहाँहरूले के मात्रै म्यान्डेट थियो त्यतिखेर भने यो मान्छेले विकास त गर्न सक्दैन, किन सक्दैन भने म यही बोल्छु, तर यसले बिगार्नु चाहिँ बिगार्दैन, पैसा खाँदैन, भ्रष्टाचार गर्दैन, पाले भएर बसिरहेको छ, पाले पठाएको मलाई त्यहाँ होइन।
पानी खुवा भनेर
कुरा बुझ्नुभयो नि, तपाईँको इन्टरभ्यूबाट मैले यो खुलासा गरेँ, मैले पाले सम्झेर पठाएको त रानी जनताले, पत्ताको थिएन मलाई होइन, तर म यस्तरी काम गर्छु भनेर कहाँ थियो त, जे गर्छ गर्छ, बिगार्न चाहिँ बिगार्दैन, त्यसले गर्दा पठाएको मैले।
हो, विश्वास चाहिँ थिएन है, जे गर्ला गर्ला, एकपटक हेरौँ, एकपटक हेरौँ।
तर कसरी काम गरेँ भने मैले भने नि त, जनताको लागि देशको लागि होइन, जनता भनेकै देश हो नि त, देश भनेको फगत एउटा भूगोल मात्रै पनि होइन।
प्रधानमन्त्रीसँग जोड्नु है जवाब चाहिँ, तपाईँ किन फर्किनु पर्ने स्थिति आयो भनेर।
त्यसले गर्दाखेरि मैले बुझ्दैछु, मैले बुझ्दैछु। त्यसले गर्दाखेरि तपाईँको छ नि पानी खुवाउनलाई मात्रै पनि मैले कति मेहनत गरेको छु।
यद्यपि यो अस्थायी होइन,
9वटा सुन्नु न, 9 स्थायी त यो पृथ्वी नै पनि स्थायी होइन नि, होइन हो कि भन्नु नि? एस्टेरोइडसँग ठोकियो भने के हुन्छ?
तर पनि अलि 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 भन्नु
एस्टेरोइडसँग ठोकियो भने के हुन्छ? डाइनोसरको जगी थियो अरे पहिला, ठोकिएपछि जहाँ डाइनोसर सबै मरेर हामी आएको होइन। त्यसले गर्दा त्यति लामो नलैजाउँ। भन्नुको मतलब मैले काम गरेर होइन, तपाईँले चाहिँ यत्रो दुःख गरेर मैले आफ्नो एजेन्डा पुरा गरेँ। असोजदेखि पानीको समस्या हुन्थ्यो, अहिले पनि त्यस्तो लगभग यतिखेर आउँदाखेरि पनि छैन। यो सबै स्थिति मैले बनाएको, मलाई साथ दिने सम्पूर्ण सहयोगी श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो खालको मान्छे जो चाहिँ देश बनाउनका लागि ढुङ्गा बोकेर अफिसको काम त छँदैछ, एक दिन रेस्ट गरेको छैन मैले, हेर्नुहोस् है। अरू मान्छे त के गर्दो रहेछ भन्दाखेरि नि सबै त भन्दिनँ, अरू त तास खेल्दै बस्दो रहेछ।
मेयर
कार्यभाग दियो होइन, तास खेल्दै बसिराख्ने, ए रमाइलो। तर हर्क साम्पाङले यति दुःख गरेको छ है।
तपाईँ जनताको माझमा फिल्डमा देखिनु भएको मेयर हो।
त्यो अभियानको फोटो यता पछाडितिर पनि तपाईँ देख्न सक्नुहुन्छ होइन, फेसबुकभरि साँचेर छ। मैले यहाँ ल्याउँदैछु कुरा तपाईँको मेन प्रश्न। त्यो खालको मान्छे जो मान्छे यो देश बनोस् भनेर दिनरात लागेको छ, लोटिएको छ, वर्षौँ एक्लै पनि लडेर आयो, त्यस्तो मान्छे अब यो देशै रहँदैन है भन्ने खालको स्थिति हुँदाखेरि निदाउन सक्छ नि। घरमा बिदा मागिराखेर गएको, म नआउन पनि सक्छु भनेर। कोही त्यस्तो मान्छे छ? गोली लाग्न सक्दैन थियो मलाई जलाउँदैन थियो, पुलिसलाई कुटेर तपाईँको चाहिँ त्यहाँ चौबाटोमा मार्दै गरेको बेला होइन त्यो।
जे पनि हुनसक्छ हो।
अनि त्यतिखेर सबै मान्छे त लुक्यो नि त, ठुल्ठुला नेता भनाउँदा त लुकेन।
अनि लखेटेपछि लुक्नु लुक्नै पर्ने अवस्था थियो,
सुन्नु न, लुक्यो नि त, ज्यान बचाएर लुक्यो, दुलोभित्र पसेर तपाईँको चाहिँ है त्यो खालको। अब अहिले हाम्रो बालनजीको कुरा गर्नुहुन्छ, उहाँलाई बोलाउनु, उहाँ पनि लुक्नुभयो होइन। म त आन्दोलन भइराखेको बेला जेन्जीको आन्दोलन धरानमा पनि भयो क्या, जेन्जीको आन्दोलन भइराखेकै बेला म गएर सम्बोधन गरेँ, मैले भिड सम्हालेँ, नगरपालिका बचाएको मैले, नत्र भने हाम्रो नगरपालिका पनि रहन्थ्यो त।
बाहिर त देखिएन।
रिस त उठेको होला नि त सरकारसँग होइन र? मलाई मन पराउने मात्रै छ नि त, यहाँ छैन नि त। मन नपराउनेले त होइन गर्थ्यो होला त त्यो चिज। धरान उपमहानगरपालिकाको मेयर मात्र त्यो मेयर हो। म काठमाडौँ गएँ भन्ने मात्रै कुरा नल्याउनुहोस् न, म त त्यति नै खेर अन the spot 12 बजेको समयमा जेन्जीको आन्दोलनलाई सम्हाल्न त्यहाँ गएर नगरपालिकातिर पस्दै गरेको भिडलाई होइन यता यता है भन्छ हो भनेर घुमाएर लिएर फेरि त्यही भानुचोकमा पुऱ्याएर समापन गरेर होइन आएको मान्छे हो। त्यसरी कन्ट्रोल गर्न सक्ने मान्छे पनि हो नि त। त्यसो भएको कारणले गर्दाखेरि मेरो असहमति के त भने बालनजीसँग एजेन्सीको आन्दोलन अगाडि धेरै राम्रो मित्रता होइन।
एकदमै
मैले उहाँलाई पार्टी खोल्नुपर्छ है भनेर पनि भनिरहन्थेँ, ए पछि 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 भन्नुभयो, त्यति खास नबोल्ने होइन।
पटक पटक प्रस्ताव गर्नुभयो।
अब हो कतै कतै पनि बोल्ने पनि कसरी बोल्ने
बोल्न चाहिँ यो तपाईँहरू दुईजना बस्दा पनि रहेनछ खासै
बोल्नुहुन्न थियो होइन, त्यस्तो खालको
है, तपाईँ धेरै बोल्नु पर्ने मान्छे
के छ टाइपको त्यो खालको। होइन म चाहिँ अलि राम्रै गर्नुहोस् होइन, पब्लिकको सेन्टिमेन्ट हो क्या। म चाहिँ वास्तवमा पब्लिकले जे के भन्दैछ त्यो बुझ्नु पऱ्यो नि। पब्लिकले चाहिँ त्यो भनिराखेको छ भने ओके let's do, पब्लिकले जे गरायो त्यही गर्ने हो नि त भनेर म चाहिँ त्यो खालको इनिसिएसन लिइरहेको थिएँ।
हो। जानु जानु पार्टी खोल्न भन्न मान्नु भएन।
त्यस पछाडि त तपाईँको उहाँ आफै त्यो खालको देखिनु भएन, लुक्ने कता नआउने होइन टाइपको। जेन्जीको अन्त्येष्टिमा आइदिँदाखेरि चित्त बुझ्थ्यो होला, त्यहाँ पनि नआउने होइन। अनि त्यो एउटा सानो ह्युमन सेन्टिमेन्ट पनि नभएको मान्छे जस्तो लाग्यो। म त कपाल खौरेको छ, जेन्जीको स्मारक बनाउँदैछु त्यहाँ श्रमदान त्यो जुत्ता छ नि, तर जुत्ता भएको मान्छे चाहिँ ऊ चाहिँ भएको रहेनछ, तर त्यो जुत्ता जुन देख्यो नि एकदम कारुणिक होइन त्यो हो त्यो, त्यसको त मैले यहाँ तल के अरे ऊ बनाउँदैछु स्मारक, ताकि यस्तो खालको गल्ती होइन हामीले इतिहासबाट त सिक्ने हो नि त, इतिहासको गल्तीबाट सिक्ने हो।
रक्तमोक्ष। अब म फेरि जोड्छु, मन्त्री प्रधानमन्त्री पनि बन्न नसक्ने अवस्था के हो? अब म अघिको प्रश्न जोडौँ, एउटा म प्रश्न लिएर आएको छु भन्दाखेरि तपाईँले त्यहाँबाट सजिलो होला।
प्रधानमन्त्री बन्न नसक्ने कारण के भयो भन्दाखेरि यस्तो भयो,
किन पत्याएन?
अब त्यो चाहिँ डिजाइनभित्रबाट रहेछ होइन, पहिला नै को बन्ने को को के बन्ने भन्ने कुराहरू रहेछ
यो फेरि मलाई साह्रै अप्ठ्यारो भयो। डिजाइन डिजाइन भन्नु थियो, डिजाइन कस्तो गर्ने?
डिजाइन।
नेपालभित्रको डिजाइन काङ्ग्रेस एमालेको डिजाइन हो कि भारत अमेरिका चिनको युरोपियन युनियनको डिजाइन हो?
अब त्यो हेर्नुहोस्, कतिपय कुराहरू आफैले होइन तपाईँको चाहिँ के अरे गेस गर्नुपर्ने पनि हुन्छ। कतिपय कुराहरू एउटा तपाईँले के बुझ्नुहोस् भने मकै उम्रियो बारीमा, तपाईँले किसानलाई त देख्नु भएन, तर कसरी खेतको गयो होइन
कसैले बिउ रोप्यो, रोपेर गयो।
गयो, तर तपाईँले कसले रोप्यो कि कसले रोप्यो भनेर सोधिराख्नुहुन्छ।
तर सोध्न त पर्यो, कुन चाहिँ किसानले रोप्यो, यो गाउँका किसानले रोप्यो कि बाहिरका गाउँका किसानले रोपेको भनेर त सोध्न त पर्यो।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यति बुझ्नुहोस्, तपाईँले अब साङ्केतिक हिसाबबाट धेरै बुझ्नुभयो होला। सिंहदरबार जल्यो, हाम्रो जेनजीले जलायो सिंहदरबार? तपाईँलाई के लाग्छ?
ल भन्नुहोस् त।
जेनजीले जलाउँछ? +2 पढ्ने केटाकेटीले जलाउँछ त सिंहदरबार? तपाईँले मैले आगो फुक्नु लायो भने अहिले नि फुर्केको दाउरा ल्याइदिन्छु, आगो फुक्नलाई तपाईँलाई 15 मिनट लाग्छ, फुक्नु गर्नलाई। पेट्रोलले नै यता के अरे ऊ मट्टीतेलले नै भनौँ न, फुर्सद थोडी न फुक्नु। त्यत्रो ठुल्ठुलो संरचना हाम्रो होइन, 15 मिनट 20 मिनटको समयमा घर जलेर गयो।
त्यो त तपाईँ एउटा रिपोर्टै आयो त बाहिर, विदेशी संस्थाको एउटा रिपोर्ट नै आयो त, यो केही न केही प्रज्वलनशील पदार्थ राखेर यो एकदमै योजनाबद्ध रूपमा जलाइयो भन्ने उनीहरूको रिपोर्टको हवाला है यो।
सुन्नु न, हो हो हो, यस प्रज्वलनशील पदार्थ राखेर, सुन्नु न, सुन्नु न, प्रज्वलनशील पदार्थ लिएर होइन, हाइली एक्सप्लोसिभ तपाईँको चाहिँ मटेरियल्स लिएर त्यहाँ एक्सप्लोर गराइयो भन्ने आयो। तपाईँले नै भन्नुभयो, यहीँबाट भन्नुभयो, मैले पनि सुनेको बुझेको त्यति।
मैले त त्यो पढेको देखेको भन्ने,
सुन्नु न, त्यही भयो। त्यसो भएको कारणले गर्दाखेरि यदि त्यो गर्ने मान्छेहरू गएर कतिले त बन्दुक पनि बोकिरहेको देखाएको थियो होइन, त्यो त पुलिसले खोसेको पनि होला, कतिले त पिस्टल पनि यसो पछाडि
पुलिसले खोसेको समाएर त्यो पुलिसकै पाए त त्यहाँ सबै।
होइन, पिस्टल पनि पछाडि यसो गरेर देखाएको
र एउटा मैले सिंहदरबार जलाएको हो भन्नेलाई त पुलिसले पक्रेको पनि छ, सरकारको तर्फबाट मुद्दा नचलाउने भन्ने कुरा पनि आएको छ।
मिडियामा आएको। सुन्नु न, यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि यी सारा कुराहरू डिजाइनमा भएको छ भन्ने हामी बुझ्छौँ है। अब डिजाइनबाट चलिसकेपछि के हुन्छ?
अब यो चाहिँ यस्तो रहेछ है, म एउटा क्रस गर्छु अनि सजिलो पार्छु तपाईँलाई।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुशीला कार्की प्रधानमन्त्री बन्नुपर्छ भनेर भारतीय मिडियाले पहिल्यै बोल्यो भन्ने कुरो पनि आयो होइन, तपाईँहरूको मिडियाकर्मीमा
यो सुन्नु त, एमाले इन्टरभ्यूहरू भइरहन्थ्यो उताबाट, तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे, 6 महिनामा चुनाव गर्ने हो अरे, गर्न सक्नुहुन्छ सक्नुहुन्छ जस्ता कुराहरू आउँथ्यो।
भइरहन्थ्यो हो। भनिसकेपछि हो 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 त्यो how do they know that होइन, बिफोर होइन, इभन त्यो हुनुभन्दा अगाडि कसरी थाहा भयो उहाँलाई, कसरी आउट भयो है? यो सबै कुराहरूलाई हेर्दाखेरि हामीले अन्दाज गर्न सक्दैनौँ।
तपाईँले त्यहाँनिर अन्दाज गर्नुभयो, एमाले लगायतका अरू दलका नेताहरूले अमेरिकाबाट हो यो सब डिजाइन पश्चिमाहरूको हो भन्ने दुर्गा प्रसाईहरू सारा पश्चिमाको खेती हो भन्दै हुनुहुन्छ फेरि उहाँ।
त्यही त भनेको अब खेती कसको हो होइन, मालिक को हो भनिरहनुभन्दा पनि यति बुझ्नुहोस्, देश खतरामा छ होइन, देश खतरामा छ, देश खतरामा छ, देशलाई जोगाउनु पर्छ।
ओके, तपाईँ अघि पनि भन्नुभयो यहाँनिर मैले अब लामो होला। अर्को मेरो प्रश्न जोडौँ। अब
देशलाई जोगाउनका लागि नै हो, अरू छैन।
सुदन गुरुङले के भन्नुभयो भने मसँगको कुराकानीमा हर्क दाईलाई गृहमन्त्री बनाउन पुरै रेडी भएको थियो, तर यो ओमप्रकाश अर्याल भन्ने मान्छे कहाँबाट कहाँबाट आइदियो र स्वाट्टै हाइज्याक गरिदियो, यो उतातिरको सेटिङ रहेछ। हर्क दाईले गृहमन्त्री बन्न मान्नु भएको थियो, ओमप्रकाश अर्यालले फुस्काएपछि हर्क दाईले केही पनि नभइकन फर्किनु पर्यो, मलाई जुन चिन्ता लागेको छ फेरि कुरा गर्न खोजिरहेको छु भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, यस्तो छ, त्यो चिज होइन। के छ भने अब देश जलिराखेको थियो, विकास र निकास दुईटा कुरा हुन्छ है त्यहाँ होइन। त्यतिखेरको समस्या के थियो भन्दाखेरि देशलाई निकास दिने थियो नि त, होइन, हो कि नभन्नु? त्यस पछाडि पनि तपाईँको फेरि आन्दोलन हुन्छ, फेरि ऊ हुन्छ भन्ने एउटा त्रास त थियो नि त देशको।
अर्को दिन पनि फेरि आगो सल्किन्छ कि भन्ने त थियो।
हो हो हो, त्यो थियो। त्यसो भएको कारणले गर्दाखेरि होइन, अब यो कुरा त्यसरी बुझ्नुहोस् न तपाईँले होइन। अब को के मन्त्री बन्ने के मन्त्री बन्ने भन्दा पनि देश सम्हाल्न गएको मान्छे हो।
अनि तपाईँ गृहमन्त्री बन्न तयार हुनुहुन्थ्यो कि नै त्यो चाहिँ भनिदिनुहोस्।
यस्तो छ,
प्रधानमन्त्री नबन्ने स्थिति आइसकेपछि गृहमन्त्री बन्न चाहिँ तपाईँ तयारै हुनुहुन्थ्यो?
यस्तो छ, हेर्नुहोस् है यहाँ, यो देशलाई सम्हाल्ने बेलामा प्रधानमन्त्री गृहमन्त्री होइन भन्ने कुराहरू आउँदैन।
यो सुदन गुरुङले भनेको कुरा है,
देशलाई सम्हाल्न गएको मान्छे हो है, देशलाई सम्हाल्न गएको मान्छे हो।
प्रधानमन्त्री बन्न गएको मान्छे
प्रधानमन्त्री बनेर देश सम्हाल्नु पर्ने रहेछ हो?
अनि त्यस
प्रधानमन्त्रीले देश सम्हाल्छ? तपाईँलाई सोधेको नि, प्रधानमन्त्रीले देश सम्हाल्छ हो?
कार्यकारी प्रमुख त्यही भएको हुनाले सम्हाल्छ भन्ने मानिन्छ, विश्वास गरिन्छ।
त्यसो हो भने प्रधानमन्त्री नै बन्न गएको त म देश सम्हाल्न गएको हो। अब देश सम्हाल्नका लागि चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा चाहिँ यदि रहेछ भने प्रधानमन्त्री बन्न गएको त होइन। अरू पनि आउँदा हुन्थ्यो त, अरू त कोही नआउने, पछि सिफारिस गरिदिनु पर्ने, बोलाइदिनु पर्ने, फकाइराख्नु पर्ने स्थिति थियो नि त्यतिखेर, थिएन होइन? तपाईँको चाहिँ हप्ता 10 दिन पछाडि को के हुने भनेर त फकाएर लिएको हो नि त, त्यो चिज हो। पछि गएर बुझ्दै जाँदाखेरि त को कसलाई ढोगी हिँड्नुपर्ने के के भन्ने कुराहरू पनि रहेछ त्यहाँभित्र त थुप्रो होइन। अनि देशभक्त छोराले को कसैलाई ढोगी हिँडेर बन्छ त प्रधानमन्त्री के के जति कति पाने सब उसमा चाहिँ नि साइन गर्नुपर्ने के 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 भन्ने कुराहरू आइरहेको थियो त्यहाँ त होइन।
त्यो साइन गर्न पर्ने रहेछ।
त्यसो भन्ने कुराहरू,
बाहिर कतै।
कागजहरू साइन गर्नुपर्ने, कता कता गएर कसलाई ढोग्नुपर्ने भन्ने कुराहरू होइन, ती कुराहरू आइसकेपछि तपाईँको चाहिँ के त्यो विदेशी डिजाइनबाट चलेको भन्ने प्रमाणित भएन झन् साह्रो।
अनि सुदन गुरुङजीले गृहमन्त्री बन्न तयार हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ गलत हो।
यस्तो छ, गृहमन्त्री बन्न तयार हुनुहुन्थ्यो भन्ने कुराहरू यता सुन्नु न, उहाँ चाहिँ को रहेछ फेरि मन्त्री बाँड्ने हो, यहीँ छ क्या शङ्का नि।
पछि मलाई थाहा छैन, मलाई थाहा छैन।
सुन्नु न, मन्त्री बाँड्ने उहाँ चाहिँ को हो त? उहाँ को हो भने कि हैसियत के? उहाँ बालेनजीको मान्छे होइन त? तपाईँलाई सोधेको, यसो मलाई पनि उत्तर दिनु नि त, अनि मलाई पनि बोल्न सजिलो होइन।
म कसरी भन्नु त?
अनि उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि होइन, हाम्रो सुदनजीलाई मन्त्री बाँड्ने भने चाहिँ के रहेछ त्यो चाहिँ के अरे समोसा जस्तो किनेर लिएको रहेछ, ल तिमी खाऊ तिमी खाऊ भनेर दिने।
अनि उहाँले त भन्दै हुनुहुन्थ्यो त, म फलानालाई फलानु मन्त्री बनाइदिन्छु, ढिस्कानोलाई फलानु मन्त्री बनाइदिन्छु, यो संविधान च्यातम्पी राखौँ जस्तो भयो, मलाई यो व्यवस्था के गरौँ भन्ने कुरो भनेर उठिरहनु भएको थियो नि।
अब यस पछाडि चाहिँ के गर्नु? अब यता सुन्नु न, यता सुन्नु न, भनिसकेपछि तपाईँले यहीँबाट बुझ्नु न, उहाँ कुन आइएनजिओ अथवा एनजिओको नजिक काम गर्छ?
तपाईँ भन्नु, सबै जवाब तपाईँ दिनु, म त सोध्न आएको।
तपाईँले भन्नु न, तपाईँले भन्नु न होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ नि उहाँ त्यो एउटा त्यो संस्थाको सामान्य सदस्य होला होइन, त्यो के हो कस्तो त्यस्तो मान्छेले अनि मन्त्री ला तैँले प्रधानमन्त्री लैजा, ला तैँले चाहिँ नि च्यापै पक्रेर गृहमन्त्री लैजा, तैँले यो लैजा भन्छ भने सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसो भन्छ भने त्यो मान्छेले जेन्जीको आन्दोलनमा पानी बाँड्दै थियो भने अब जेन्जीको आन्दोलनमा गएर पानी बाँड्दै गरेको मान्छेको हैसियत प्रधानमन्त्री लैजा गृहमन्त्री लैजा भन्ने भयो भने यो आन्दोलनको तपाईँको चाहिँ नि हाइज्याक गरेको या के गरेको त त्यही मान्छेहरू रहेछ।
हर्कले गृहमन्त्री मानेन,
त्यो मान्छे बालेनको मान्छे हो होइन भनिसकेपछि यो डिजाइन गर्दा बालेन होइन त, घुमेर कुरा कहाँ आयो?
त्यो त बालेनजीले जे भन्नुभयो त्यही त्यही त भयो भनेर अघि तपाईँले भन्नुभयो नि त।
हो, बालेनजीले जे भन्यो त्यही त्यही भयो, त्यही भयो।
त्यो त लेखिएको हो त।
अब बालेनजीले जे जे भन्यो त्यही त्यही गर्यो भन्दाखेरि त्यो आन्दोलन टोटल आन्दोलन बालेनको आन्दोलन रहेछ हो। त्यसो भने यो
भन्नेले त यो सरकार पनि बालेनको हो, रासोपाको हो भन्छ।
त्यही त्यही देखिन्छ नि। अहिले निस्केको मन्त्रीहरू सबै महावीर पुन बाहेक होइन।
पूर्णमार्गी त गएर फर्किनुभयो 12 लेख
महावीर पुन दाइले मलाई भन्दै थियो घन्टीसँग मिल भाइ, घन्टीसँग मिल, मलाई यहाँ यस्तो छ भन्दै थियो, दाजु हुँदैन भनेर मैले भने। अनि त्यो स्वतन्त्र पनि जानुभयो होला, उहाँ स्वतन्त्र लड्दै हिँड्नु। यो सबै कुरा देखिन्छ नि। भनिसकेपछि एउटा कुरा के छ भने नि, यो सारा कुराको जिम्मा है नैतिक जिम्मा लिनुपर्छ बालेनजीले पनि लिनुपर्छ, उहाँहरूले
23 र 24 को नैतिक जिम्मेवारी बालेनजीले पनि लिनु पर्यो।
पर्छ त। अहिले यो सबै कुरा भनिनँ मैले। अब तपाईँले भन्नुभयो नि सुदन गुरुङको है, सुदन गुरुङको हैसियत चाहिँ मन्त्री फालिने हो र ला ला तैँले लैजा च्याप्पै पक्रेर लैजा भनिने हो।
के नैतिक जिम्मेवारी?
थियो त त्यो कुन पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभएको त? उहाँको सङ्घर्ष के हो? कति वर्ष आन्दोलन गर्नुभएको त्यो पनि छैन नि त। अल अफ सडन त्यसरी कसरी भयो भन्दाखेरि it's a grand plan, एउटा विशाल प्लानिङ।
त्यसो भए यो भन्ने त
त्यो प्लानिङमा निर्दोष केटाकेटीलाई उफारिएको छ।
अब तपाईँले उनीहरू प्लानबद्ध तरिकाले, योजनाबद्ध तरिकाले चलेका छन् भन्दा अब कथम कदाचित रासोपाले बहुमत ल्यायो या ठुलो दल भयो उसैले सरकार बनायो भने त तपाईँको भाषा अनुसार त देश त बर्बाद हुने हो त।
देश रहँदैन, रहँदैन देश।
त्यसकारण तपाईँहरू पुराना दलहरू या अरू शक्तिहरूसँग सहकार्य गर्दै हुनुहुन्छ अरे चुनावमा हो, केपी ओलीजीहरूसँग सहकार्य गर्दै हुनुहुन्छ अरे।
पुराना दल हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। आत्मसाक्षी राखेर माटो कसम खाएर भन्नु भने मान्छ भने म आफै माटो हो है, माटो कहाँ गर्छ, किन लिने हामीले है?
हातमा छाती राखेर, छातीमा हात राखेर केपीजीलाई सहयोग गर्नुहुन्न, केपीजीको सहयोग यहाँ लिनुहुन्न,
उनीहरूले गर्दा नै मुलुक यस्तो भयो होइन। यही पुराना दलहरूले तपाईँको छैन ठुल्ठुलो कुरा गरेर भ्रष्टाचार गरेर अनेक परी गरेर चाहिँ होइन देशलाई तपाईँको देशको तपाईँको चाहिँ आफ्नो सार्वभौम सत्तालाई कमजोर कसले बनायो त? पुरानो दलले बनायो होइन।
त्यो भएर त विस्फोट भयो।
पुराना दललाई पनि हामी विश्वास गर्दैनौँ, पुराना दलले पनि गर्दैन। बालुवालाई पेलेर तेल निस्किँदैन, ढुङ्गालाई सुन्नु न, ढुङ्गालाई उसिनेर आलुदम बन्दैन, ढुङ्गा पकाइ खान्छु भनेर नभन्नु भनेर मैले पब्लिकलाई भनिरहेको छु।
चुनावी तालमेल कोहीसँग हुन्न,
अहिले नयाँहरू आएकोमा पनि होइन एउटा पार्टी चाहिँ खालि त्यो तपाईँको टक्लङ मन्दिरमा बजाउने कुरा छैन, जहिले जहाँ पनि बजाएर होइन। अहिले निर्वाचन आयोगले पनि के के भनेर रोक लाएर भन्ने कुरा छ होइन, त्यो गलत पनि हो होइन।
रोक ल्यायो, भौतिक रूपमा लिएर हिँड्न पाइँदैन।
अनि उसले चाहिँ म गर्छु भनेर हिँडेको छ, फेरि त्यतै गर्छ कि भनेर उसलाई चाहिँ फेरि अब सबै लागेको छ नि त, होइन?
लागेको छ, मान्छेहरू लागेको छ।